सम्पूर्णलाई नमस्कार तथा हार्दिक स्वागत अभिवादन छ। यहाँहरू समक्ष आज म दुईवटा मुक्तक सुनाउन गइरहेको छु। म त्यस्तो कुनै ठुलो साहित्यकार लेखक पनि होइन, तर यसो भावनाको रूपमा हैन, मनमा आएका कहिलेकाहीँ यसो लेखिन्छ, त्यही भएर चाहिँ यहाँहरूलाई चाहिँ म यो दुईवटा मुक्तक सुनाउन चाहन्छु। बाँकी चाहिँ मुक्तकबाट यहाँहरूले सुनेर साथ दिनुहोला है त। चापलुसी र चिल्लो घस्न जान्दैन म हजुर, चापलुसी र चिल्लो घस्न जान्दैन म हजुर, टाढिनेलाई कहिल्यै आफ्नो मान्दैन म हजुर। गफले ठिक्क व्यवहार दिक्क कस्तो रहेछ बानी, गफले ठिक्क व्यवहार दिक्क कस्तो रहेछ बानी, उसकै जस्तो नाटक गर्न जरुर ठान्दैन म हजुर, उसकै जस्तो नाटक गर्न जरुर ठान्दैन म हजुर। अब अर्को मुक्तक सुन्नुहोस्। मलाई सधैँ तिम्रो याद आउने भएको छु, मलाई सधैँ तिम्रो याद आउने भएको छु, तिम्रै नामको भाका मात्रै गाउने भएको छु। मलाई सधैँ तिम्रो याद आउने भएको छु, तिम्रै नामको भाका मात्रै गाउने भएको छु। आँखा बन्द गरेपछि उनकै मात्र रूप देख्छु, आँखा बन्द गरेपछि उनकै मात्र रूप देख्छु, कल्पनामा तिम्रै बस्ती धाउने भएको छु। मलाई सधैँ तिम्रो याद आउने भएको छु, तिम्रै नामको भाका मात्रै गाउने भएको छु। आँखा बन्द गरे पनि तिम्रै तस्बिर देख्छु, आँखा बन्द गरे पनि तिम्रै तस्बिर देख्छु, कल्पनामा तिम्रै बस्ती धाउने भएको छु, कल्पनामा तिम्रै बस्ती धाउने भएको छु। यहाँहरूलाई यो मुक्तक मैले यसो सुनाएँ होइन। यहाँहरू सबैलाई धन्यवाद छ। यहाँहरूलाई जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया पनि दिनुहोला। यहाँहरूको सकारात्मक सुझाव सल्लाह प्रतिक्रियाको अपेक्षामा छु। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरेर सपोर्ट गरिदिनु होला। अनि यो सब्सक्राइब गर्नलाई चाहिँ पैसा पर्दैन होइन, पैसा पर्यो भने पनि मैले बेहोर्न तयार छु, तर तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने यसो गरिदिनु होला भन्न चाहन्छु। र यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो अन्य गीतहरू पनि छन्, गीतहरू पनि यसो युट्युबमा गएर हेर्न सक्नुहुन्छ। पहाडको ठन्डो पानी होइन, धेरैले माया गर्नुभएको गीत छ। त्यसै गरी अन्य हाम्रा समसामयिक गीतहरू पनि छन्, त्यसै गरी अरू लोकदोहोरी गीतहरू पनि छन्, तिजको गीत पनि छन्। यहाँहरूले युट्युबमा हेरेर सुनेर साथ दिन सक्नुहुन्छ। अहिलेको लागि भने बिदा हुन्छु। हस्त नमस्ते, बाई बाई, फेरि भेटौँला।